आज पनि हिन्दू राष्ट्र राख्ने, धर्मनिरपेक्ष चाहिँ भन्नेलाई चाहिँ विरोध गर्ने होइन। अब मलाई हिन्दू हुनलाई कसले रोकेको छ र? मलाई यो देश हिन्दू, आज यो देश इस्लाम भयो अरे, म इस्लाम हुन्छु? हुनै सक्दिनँ। शेरबहादुरजीले नेपालमा ओलीको निरङ्कुशता विरुद्ध लड्नुभयो भनेर चाहिँ गाउँको किसानले त पत्याउँदैन, यो सहरको मध्यम वर्गले त हाँस्छ। त्यो त it's a great joke of day भएको थियो। आफैले क्रियाशील पनि चाहिँ लिने कि नलिने भनेर चाहिँ दिने कि नदिने भनेर भनेकाहरू केन्द्रीय सदस्य होइन, महामन्त्री सहमहामन्त्री हुन थालिसके। अब मैले के रोएर बस्ने? राजनीतिमा सिनियर जुनियर हुँदैन, राजनीतिमा विश्वास हो, जनताको विश्वास हो, कार्यकर्ताहरूको विश्वास हो।
पर्फर्मेन्स हो
गणेश मानजी कहिले सभापति हुनु परेन नि, कहिले पनि हुनु परेन, उहाँलाई जरुरतै भएन, उहाँ प्राइम मिनिस्टर पनि हुनु परेन। के आजको त्यो इतिहास चाहिँ नेपालको चाहिँ लोकतान्त्रिक इतिहासमा गणेश मानजीको नाम चाहिँ हामी 5 नम्बरमा लेख्न सक्छौँ? हात काप्दैन हाम्रो। तर रामचन्द्र जस्तो मान्छे जसलाई मैले दक्षिण एसियाको सबैभन्दा युग पुरुष भनेको छु,
भनेको भनी हुनुहुन्छ तपाईँले।
आज पनि भन्छु, आज जीवित पात्र हेरेर म अर्को रामचन्द्र देख्दिनँ। नेपालमा माला कल्चर यो ल्याएको 40 किलोको 200 केजीको माला लाउनु त प्रचण्ड हो नि, उनको पार्टी त 12 ठाउँमा टुक्रा भएछ नि। पार्टीलाई एक ठाउँमा राख्ने एउटा जोड्दैन, एउटा मूल्य पद्धतिले जोड्छ।
मालाले जोड्दैन।
नेपालमा भएका सारा चाहिँ घटनाहरू चाहिँ विदेशीले गरिदियो, नेपालमा जोडले पानी पर्यो विदेशीले पारिदियो, नेपालमा खडेरी भयो विदेशीले गर्यो, नेपालमा चाहिँ कसैको प्लेन एक्सिडेन्ट भयो विदेशीले गरिदियो। मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ कहीँ न कहीँ प्रकाश मानजी र रामचन्द्रजीको बिचमा कटुतापूर्ण सम्बन्धहरू भयो होला, तर त्यो मलाई थाहा छैन एक्ज्याक्ट के कारणले भयो भनेर। तर पार्टीभित्र के हुन्छ भने अब जुन बेला रामचन्द्र पौडेलले चाहिँ प्रकाशमान सिंहलाई सपोर्ट गर्नुपर्ने हुन्छ त्यो बेला केही कमी कमजोरी उहाँले गर्नुभयो कि, या उहाँलाई त्यस्तो लाग्यो कि उहाँले नगर्दा नगर्दै पनि पार्टीभित्र होइन। त्यस कारणले एउटा कुरा त के पक्का हो भने अन्तिम दिन जुन दिन चाहिँ के छ भन्दाखेरि चाहिँ 24 गते काङ्ग्रेसको त्यहाँ महाधिवेशन उद्घाटन हुँदै थियो, त्यो दिन पनि अनुपम फुडल्यान्डमा म ती छु।
महाधिवेशन चल्दै गर्दा
त्यहाँ बेलुका, त्यो दिन बेलुका पनि या त्योभन्दा एक दिन अगाडि हो क्या हो भने हामी सबै शेखर दाई लगायत, शेखर कोइराला लगायत चाहिँ हामी सँगै सँगै आएको अनुपम फुडल्यान्डमा, र त्यहाँ पनि उहाँले सर्वसम्मत हुन्छ भने मेरो आपत्ति छैन भन्नुभयो एक्ज्याक्टली।
शेखर कोइरालाले
अनि उहाँ त्यहाँबाट एउटा चाहिँ विदेशीसँग उहाँको पहिल्यैदेखिकै एउटा भेटघाट कार्यक्रम थियो, निस्किन खोज्नुभयो, निस्किनुभयो, भेटेर म आउँछु, तपाईँहरू सर्वसम्मत गर्नुहोस्, म त सधैँ भनिरहेको हो भनेर भन्नुभयो। कुरो के हो भन्दाखेरि चाहिँ अब कसले के गर्यो कसले के के भन्यो भन्ने कुरा होइन। शेखर कोइराला पार्टी एकताको पक्षमा थिए, शेखर कोइराला सर्वसम्मत उम्मेदवारको पक्षमा थिए। यो फेरि देखिने गरी 10 जना होइन 20 जनाको अगाडि उनले बोलिरहेको कुरा हो। मलाई पनि उहाँले व्यक्तिगत रूपमा के भन्नुभयो भने रामचन्द्रजीकै नाममा सर्वसम्मत हुन्छ भने त सोच्नुपर्छ नि यसमा, यो त त्यस्तो त पार्टीमा गर्नु हुँदैन नि भन्नुभयो। हामी फेरि त्यो भन्दाखेरि
भनेपछि बाधक प्रकाशमान बन्नुभयो
होइन प्रकाश मानजीलाई म बाधक त मान्दिनँ, तर अब प्रकाश मानजीले चाहिँ सर्वसम्मत उम्मेदवार छान्ने प्रक्रिया जुन थियो रामचन्द्र पौडेलको, त्यहाँ उहाँलाई लाग्यो होला मै जित्छु, रामचन्द्रजी अब उठेर हारेको मान्छे हो, रामचन्द्रजी त अब पार्टीमा उठेर हार्नुभयो, 10-15 पल्ट चाहिँ प्राइम मिनिस्टर हुन हार्नुभयो, र उहाँको उमेरले चाहिँ हेरेर पनि चाहिँ उहाँलाई गाह्रो हुन्छ भन्ने लाग्यो होला उहाँलाई।
17 पटक प्रधानमन्त्रीमा।
अब मै अलिकति चाहिँ युवा छु, मैमाथि चाहिँ सबैले विश्वास भरोसा गर्छन् भनेर उहाँलाई लाग्यो होला। म अहिले
तर उहाँले एउटा कुरा बारम्बार भन्नुहुन्छ, कोइराला परिवारले मात्रै कति लिने, गणेशमानको परिवारले किन नपाउने, अहिलेसम्म के पायो गणेशमानको परिवारले, नेचुरल क्यान्डिडेट म हुँ, कोइराला परिवारका ती शशाङ्क र शेखर त उमेरले मभन्दा सिनियर होलान्, राजनीतिमा त म सिनियर हो, नेचुरल क्यान्डिडेट म हो भनेको भनी हुनुहुन्छ।
लिने अब डेमोक्रेसी आएको नि 30-40 वर्ष हुन थालिसक्यो हो कि, यो म कहिलेदेखि राजनीति गरेँ कहिलेदेखि चाहिँ गरिनँ, यी सबै कुराहरूको खास भ्यालु छैन। त्यो हेर्दा हेर्दा मभन्दा धेरै पछि मैले नि काङ्ग्रेसमा आउनु भनेर ल्याएका मान्छेहरू मोरङका होइन, आफैले क्रियाशील पनि चाहिँ लिने कि नलिने भनेर चाहिँ दिने कि नदिने भनेर भनेकाहरू केन्द्रीय सदस्य होइन, महामन्त्री सहमहामन्त्री हुन थालिसके। अब मैले के रोएर बस्ने? राजनीतिमा म सिनियर, राजनीतिमा सिनियर जुनियर हुँदैन, राजनीतिमा विश्वास हो, जनताको विश्वास हो, कार्यकर्ताहरूको विश्वास हो।
पर्फर्मेन्स हो।
अब डेमोक्रेसी आइस हो, राजनीतिमा गरेका त्याग निष्ठाहरूलाई हिजोको दिनको लागि चाहिँ सम्मान गर्नुपर्छ।
तर योगदान त कम छैन नि प्रकाशमानको र गणेशमानको परिवारको, सधैँभरि कोइराला परिवारले मात्रै लिइरहने भन्ने उहाँको कुरा त जेन्युन छ नि,
कहाँ लिएको छ र यो त उठेको छ, यो प्रतिस्पर्धामा उठेको हो। त्यस्तो भन्न अवश्य हुँदैन, जसले पनि लिन सक्छ। गणेशमानजीको परिवारले पनि अब लिँदाखेरि किन नलिनु होइन? अब गणेशमानजी उठेर सुवर्ण शमशेरसँग हार्नुभयो प्रधानमन्त्री, तर प्रधानमन्त्रीभन्दा के कम थियो उहाँको?
त्यो पनि बिपीको कारणले रहेछ नि त। फेरि
पार्टी सभापतिभन्दा कम थियो उचाइ उहाँको। उहाँले जस्तो त्याग निष्ठा, उहाँको जस्तो चाहिँ सङ्घर्ष आज यी सभापति अरू हुने शेरबहादुरको भन्दा त कहाँ कहाँ माथि छ, किशुनजीको भन्दा पनि माथि छ, बिपीको भन्दा पनि माथि छ उहाँको सङ्घर्षमय इतिहासहरू। गणेश मानजी कहिले सभापति हुनु परेन नि, कहिले पनि हुनु परेन, उहाँलाई जरुरतै भएन, उहाँ प्राइम मिनिस्टर पनि हुनु परेन। के आजको त्यो इतिहास चाहिँ नेपालको चाहिँ लोकतान्त्रिक इतिहासमा गणेश मानजीको नाम चाहिँ हामी 5 नम्बरमा लेख्न सक्छौँ? हात काप्दैन हाम्रो इतिहासको हात काप्दैन
त्यसो भए मलाई भनिदिनुहोस् त, रामचन्द्र पौडेलले रुँदै रुँदै बाहिर जाने वातावरण किन गरा तपाईँहरूले? तपाईँहरूकै समूहको लिगेसी, कोइराला परिवारको लिगेसी बोकेर तपाईँहरूको समूहको नेता बनेर शेरबहादुर देउवासँग पैठो जोरी खेल्दै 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 यहाँ आइपुगेको रामचन्द्र पौडेललाई तपाईँले रुँदै रुँदै, जसरी कृष्णप्रसाद भट्टराईले रुँदै पार्टी छोड्नुभयो, त्यसै गरी रामचन्द्र पौडेल उद्घाटनमा पनि म आउन्न, भोट माग्न आउन्न, भोट हाल्न आउन्न, त्यो उमेरको मान्छेलाई यो स्थितिबाट बिदा गर्ने हो तपाईँहरूले?
है। रामचन्द्र
हेर्नु त, सम्मानजनक ढङ्गले गर्दा भए हुन्थेन
त्यो राम्रो होइन, त्यो राम्रो होइन। रामचन्द्र पौडेललाई पुरै सम्मान दिन सक्नु पर्थ्यो काङ्ग्रेस, सम्पूर्ण काङ्ग्रेसले एक ठाउँमा उभिएर हो। उहाँ यो कार्यकारिणी पदमा जानको लागि त्यो उमेरमा अब यस्तो वातावरणमा उहाँ चाहिँ फिट पात्र हो कि होइन त्यसको बारेमा डिबेट गर्न सकिन्छ। तर रामचन्द्र जस्तो मान्छे जसलाई मैले दक्षिण एसियाको सबैभन्दा युग पुरुष भनेको छु,
भनेको भनी हुनुहुन्छ तपाईँले,
आज पनि भन्छु मैले, अगर सम्मानको दृष्टिकोणले सबैभन्दा उचाइमा आज दक्षिण एसियामा कसैलाई राख्ने हो भने, किनभने म लिबरल भ्यालु काङ्ग्रेस डेमोक्रेसी मान्ने मान्छे हो भने आज जीवित पात्र हेरेर म अर्को रामचन्द्र देख्दिनँ। यहाँ मात्रै होइन, इन्डिया, साउथ एसिया कहीँ पनि देख्दिनँ। त्यस्तो इतिहासले त्यस्तो मान्छे अर्को चाहिँ जन्माउँछ कि जन्माउँदैन थाहा छैन।
तर रुँदै राजनीति कति प्रयास गरे भनेर रोइराख्नु भएको छ उहाँ।
तर के छ भन्दाखेरि चाहिँ
हेर्नु त, मैले मिलाउन
उहाँ त पार्टी सभापतिभन्दा म त धेरै माथि राख्छु। उहाँ नेपाली काङ्ग्रेसको एउटा इतिहास के छ भने जब जब जो जो पार्टी सभापतिको लागि चाहिँ यति धेरै प्रयत्न गर्छन् होइन, त्यसले राम्रो काम गर्न सकेको छैन। गणेश मानजीलाई यो मुलुकमा प्रजातन्त्र पुनर्स्थापनाको लागि राम्रो काम गर्नको लागि कम्युनिस्टहरूलाई मिलाउनुको लागि उहाँ सभापति हुनुहुन्थ्यो? हुनुहुन्थेन।
भनेपछि गणेशमानको स्तरमा पुगिसक्नुभयो रामचन्द्र पौडेल।
किन नपुग्नु, किन? अहिले ओलीको निरङ्कुशता विरुद्ध लडेको कसले हो?
शेरबहादुरले त मैले हो, मैले बचाएँ तपाईँहरूलाई, ओली उद्घाटनमा सुन्नु भएन
शेरबहादुरजीको त त्यहाँ शेरबहादुरजीको त्यहाँ लेनदेन थियो
ओलीसँग?
ओलीसँग। शेरबहादुरजीले त एक दिन पनि ओलीको निरङ्कुशता विरुद्ध लड्नु भएन, एक दिन पनि लड्नु भएन उहाँले।
तर उहाँले उद्घाटनको दिन 5 मिनट पनि नगरेको भाषणको सार त तपाईँले सुन्नु भएको छ नि। ओलीको त्यस्तो अवस्थाबाट तपाईँहरूले जोगाए, अर्को पटक पनि मलाई दोहोऱ्याउनुहोस्, अझै राम्रो बनाउँछु, ओलीसँग लड्ने मान्छे म, तपाईँहरूकोमा सुरक्षा म गर्छु, तल स्थानीय तहदेखि सङ्घीय तहसम्म तिनै तहमा बहुमतमा ल्याइदिन्छु, मलाई जिताउनुहोस् भन्नुभयो।
तपाईँले पत्याउनु भयो त? मिडियाले पत्यायो त?
तल अनि शेरबहादुर हाई हाई गरेर नारा जुलुस चलेकै थियो बाहिर।
होइन, बाहिर यस्तो छ नि, आजको राजनीतिको अडियन्स चाहिँ कुनै पनि वक्ताले दिएको भाषण हुन्छ नि, त्यस्तो अगाडिको अडियन्स होइन त्यो, त्यसले हाई हाई गर्छ। त्यसमा शेरबहादुरजीको भाषणमा एउटा पनि चाहिँ एडिटोरियल लेखियो। शेरबहादुरजीले नेपालमा ओलीको निरङ्कुशता विरुद्ध लड्नुभयो भनेर चाहिँ गाउँको किसानले त पत्याउँदैन, यो सहरको मध्यम वर्गले त हाँस्छ। त्यो त it's a great joke of day भएको थियो। शेरबहादुरजीको विरुद्धमा, निरङ्कुशता विरुद्धमा कसैले सबैभन्दा इफेक्टिभली लडेको थियो भने त्यो हो रामचन्द्र पौडेल।
त्यसैको पुरस्कार हो आज रामचन्द्र पौडेलले।
होइन होइन, त्यस्तो कहाँ
जसरी कमल थापाले राजा चाहिन्छ भनेर म लडेँ, त्यसको पुरस्कार मैले पाएँ भने कमल थापाले केपी ओलीको निरङ्कुशता विरुद्ध लडेको रामचन्द्रलाई पुरस्कार दियो काङ्ग्रेसले, होइन त?
रामचन्द्र पौडेल सभापति हुनुको लागि काङ्ग्रेसमा लाग्नुभएको थियो जस्तो मलाई लाग्दैन। रामचन्द्र पौडेल चाहिँ काङ्ग्रेसको मूल्य पद्धतिसँग जोडिएर लाग्नुभएको थियो। उहाँले ऐतिहासिक काम गर्नुभएको छ। हेर्नुहोस्, अस्तिको निरङ्कुशता, कम्युनिस्ट निरङ्कुशता विरुद्ध लड्नको लागि, त्यसले गर्दा उहाँको इतिहास त्यो ठाउँसम्म ठिक छ। त्यो पछि सभापति हुनलाई जुन ढङ्गले उहाँलाई सबैले मिलेर, शेरबहादुरजी समेतले मिलेर त्यो विमलेन्द्र निधिको चाहिँ बडो राम्रो आएको थियो क्या, सबै मिलेर चाहिँ रामचन्द्रजीलाई सर्वसम्मत गर भनेर।
उहाँलाई सर्वसम्मत गराइदिएँ, म पनि छोड्छु।
तपाईँलाई थाहा छ, विमलेन्द्र निधिजी उठ्दाखेरि तपाईँ काङ्ग्रेसको सर्वसम्मत सभापति हुनुपर्छ भनेर सबैभन्दा पहिले मैले निधिजीलाई एडभाइस गरेको म हो, उहाँको घरैमा गएर तपाईँ नेवी सङ्घको सर्वसम्मत हुनुभयो, काङ्ग्रेसलाई आज तराईमा रिभाइभ गर्नुपर्नेछ, तपाईँ जतिको मान्छे चाहिँ आज काङ्ग्रेसको सर्वसम्मत सभापति किन नहुने, तपाईँ प्रतिस्पर्धाबाट गयो भने तपाईँ हार्नुहुन्छ, तर तपाईँलाई चाहिँ अगाडि सारेर काङ्ग्रेसले तराईमा फेरि काङ्ग्रेसले आफ्नो चाहिँ गुमेको साख फिर्ता आउन सक्छ भनेर तपाईँको टेलिभिजनमा म यो पहिलोपल्ट खोल्दैछु। नेवी सङ्घले पत्याइसकेको, सानदाजुले पत्याएको तपाईँ सर्वसम्मत चाहिँ काङ्ग्रेसको उम्मेदवार के अरे नेवी सङ्घको सभापति हुनुभयो।
आज तपाईँ यो बाटोमा लाग्नुहोस् भनेर मैले उहाँलाई चाहिँ एडभाइस गर्ने म चाहिँ निवेदन निधिलाई म हो, त्यसमा मेरो कुनै स्वार्थ थिएन है। त्यस्तै रामचन्द्र पौडेलले पार्टी सभापति हुनु नहुनुसँग उहाँको अब त्यो त्याग निष्ठासँग केही कुरा जोडिँदैन।
अब कहाँ छ त रामचन्द्र पौडेलको सक्रिय राजनीतिको फोरम र रामचन्द्र पौडेलले नेपाली काङ्ग्रेसमा सक्रिय भएर गर्नुपर्ने काम, उहाँको भूमिका के अब?
अब त्यो चाहिँ पार्टी फोरम नै चाहिन्छ उहाँलाई, मलाई लाग्दैन। उहाँ आफै एउटा संस्था भइसक्नु भएको छ।
तर निष्क्रिय भएर म काङ्ग्रेस छोडेर किसुनजी जस्तै बस्छु भन्ने हिसाबले जानुभयो भने कति घाटा भयो किसुनजीले पार्टी छोड्दा?
किसुनजीले होइन, किसुनजीले काङ्ग्रेस पो छोड्नुभयो त, लोकतान्त्रिक सिद्धान्त, आचरण र मूल्य पद्धति छोड्नु भएन नि।
अनि रामचन्द्र त्यही लाइनमा हिँड्नुभयो भने काङ्ग्रेस छोड्ने?
त्यो राम्रो लाइन हो। काङ्ग्रेस छोडे किन भन्नु पर्यो? म यो देशको लोकतन्त्रको चाहिँ एउटा सिपाही थिएँ, अब म यसको अभिभावक भएँ होइन। म यहाँ लोकतन्त्रमा आउने कुनै पनि, आज भन्नुहोस् त यो देशमा लोकतन्त्र त छ नि, लोकतान्त्रिक आचरण छैन। त उहाँ काङ्ग्रेस पार्टीको सभापति भएर त्यसलाई ठिक ठाउँमा ल्याउन सक्नुहुन्छ कि बाहिर बसेर सक्नुहुन्छ? मलाई लाग्छ बाहिर बसेर सक्नुहुन्छ।
काङ्ग्रेसमा बसेर त सम्भव भएन, अनि बाहिरबाट कसरी सम्भव?
काङ्ग्रेसमा बसेर नै सम्भव हुँदैन। यस्ता ठुला महान कार्य, राष्ट्रिय कार्यहरू पार्टीभित्र बसेर सम्भव कसैले छैन। बीपी कोइरालाले राष्ट्रिय मेलमिलाप पार्टीभित्र बसेर गर्न सक्नुहुन्थ्यो? उहाँले कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराईले किन दिनुभएको?
भने असाधारण काम गर्ने बेला आएको छ रामचन्द्र पौडेलको।
एक्ज्याक्टली। अब यो मुलुकमा भ्रष्टाचार विरुद्ध, त्यो वञ्चना र अभावमा परेको गरिबी विरुद्ध त्यसको भोइस को हुनसक्छ? त्यसको भोइस रामचन्द्र पौडेल हुनसक्छन्।
तर त इन्स्टिट्युसन के छ त उहाँको लागि?
इन्स्टिट्युसन अब यो सारा नेपाल छ, अब उहाँको सीमा काङ्ग्रेस पार्टी मात्रै हुन सक्दैन।
भनेपछि तपाईँहरूले उहाँलाई धकेली धकेली पुऱ्याएको हो कि उहाँलाई सम्मानजनक हिसाबले
होइन, म उहाँलाई धेरै श्रद्धा गर्दछु, म उहाँको विरुद्धमा टिका, किन म उहाँले गरे जस्तो त्याग त 10 जन्ममा पनि गर्न सक्दिनँ लोकतन्त्रको लागि।
यो त्याग हो उहाँको?
अहिलेको त्याग म भन्दिनँ, अहिलेको उहाँले इच्छाले त्याग गरेको भए म सभापति उठ्थिनँ, तर म लोकतन्त्रको चाहिँ फेरि पनि चाहिँ एउटा संरक्षक भएर बस्छु भनेको भए हुन्थ्यो। उहाँले म अब काङ्ग्रेस भइन, यो चाहिँ गनगन हो, गनगन उहाँले बन्द गर्नुपर्छ। अब यो 80 वर्ष पुग्न थालेको मान्छेले एउटा ब्रोडर भ्यालुमा चाहिँ
तर काङ्ग्रेसमा त एउटा यो संस्कृति नै हुने भयो है। पहिला गणेशमानले पार्टी छोड्नुभयो, किसुनजीले पार्टी छोड्नुभयो, अब रामचन्द्र त्यो लाइनमा हुनुभयो, त्यसपछि अर्को को को शहीद हुने, उमेर पुगेपछि डोकोमा बोकेर बाउले फाल्छ नि छोराछोरीले, त्यसै गरी फाल्ने भयो काङ्ग्रेसले सिनियर नेताहरू।
होइन, एक्ज्याक्टली हेर्नुहोस्, उमेर अनुसार र अनुभवबाट आफ्नो भूमिकालाई स्थापित गर्न नसक्दाखेरि यो समयले उहाँहरूलाई छोडिदिएको हो, समयले छोडिदिएको हो, यो कसैले छोडेको होइन।
यो त रामचन्द्र पौडेलको सक्रियताको कुराबाट उहाँ चाहिँ निष्क्रिय हुनुहुन्छ भन्ने कुरा देखेकै कुरा भयो। अर्को कुरा भन्नु, काङ्ग्रेसको महाधिवेशन उद्घाटन भयो, जो 12 बुँदेको विरोध गर्ने एउटा लाइन छ, अलिकति काङ्ग्रेस यो लाइनमा गएपछि यो कम्युनिस्टको भाषमा गएर बिग्रियो भन्ने आरोप लाउने एउटा कुलबहादुर गुरुङको लाइन छ नि, त्यो लाइनबाट न कुलबहादुर गुरुङ देखिनुभयो, न लक्ष्मण घिमिरे देखिनुभयो, न विनय ध्वज चन्द देखिनुभयो, गोविन्दराज जोशीले त क्रियाशीलमै आउन दिएन। हेर्नुहोस् त के भएको, अहिले जम्मै ठिटाहरू जो बीपी कोइरालालाई पनि चिन्दैनन् त्यस्ताको बोलवाला भयो, धनवादी डनवादीको कब्जामा गयो भन्छन् क्या काङ्ग्रेस। खै उहाँहरू
अझै एउटा वादी जोड्नु, गणवादी,
गणवादी हो, गणवादी, गोली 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 बेसन भन्ने नै आयो होइन, गणवादी।
धनवादी, धनवादी डनवादी, यस्तो हो नि।
हेर्नु त
राजनीति परिवर्तन हुँदैछ, संसार परिवर्तन हुँदैछ। अहिले पोलिटिक्स सर्वत्र संसारमा पोलिटिक्स र पोलिटिसियनहरू अन्यलमा छन्, संसारको राजनीति पनि अन्यलमा छ। यो आइडिया अब आएको 500 वर्ष हुन थाल्यो होइन। यो आइडिया पनि अहिले चाहिँ के छ भने कन्फ्युज छ। यो आइडिया भनेको लिबरल आइडिया, यो ढङ्गको पोलिटिक्स। अमेरिकामा ट्रम्पको उदय भयो, ट्रम्प हार्दाखेरि सत्ता छोड्न चाहेन होइन। त्यस कारणले अब हो यो अहिले विचारको फेरि एउटा नयाँ सङ्कट, नयाँ चाहिँ भाष्यकार, नयाँ परिभाषाको खोजी चल्दैछ। यो जुन चाहिँ इन्डस्ट्रियल रेभोल्युसनबाट आएको जुन थ्योरी छ, दुईवटा चाहिँ विचार आएको थियो, एउटा पुँजीवादको, एउटा कम्युनिस्टवादको या मार्क्सवादको। मार्क्सवाद 1991मा होइन, रुसको पतनपछि चाहिँ, रुसको डिसइन्टिग्रेसनपछि त्यो सिद्धियो भनियो। अस्ति कोरोना कालमा फेरि चाहिँ मार्क्स चाहिँ आफ्नो चियानबाट टाउको उठाएर त्यो हेर्दैछ नै भनेर चाहिँ एउटा संसारभरि डिबेट चल्यो। म चाहिँ कहिल्यै सिद्धिन्न, म जब जब गरिब, अभाव, वञ्चनामा पर्नेहरू सडकमा निस्किन्छन्, तिनीहरूलाई चाहिँ राज्यले हेर्दैन, पुँजीवादले हेर्दैन, तब तब म फेरि आफ्नो चिहानबाट निस्किन्छु है भनेर मार्क्सवादले बडो राम्रो चाहिँ एउटा चाहिँ नयाँ एउटा चाहिँ न्यू न्यारेटिभ्सहरू भेटेको छ अहिले होइन। म त्यसको प्रशंसक पनि छु। अमेरिकाको चुनावमा पनि त्यो देखियो, बेलायतको चुनावमा पनि त्यो देखियो, युरोपमा एउटा, एसियामा पनि, नेपालमा पनि नयाँ ढङ्गले समाजवाद भनेको के हो फेरि सोच्नुपर्नेछ। कुलबहादुरजीहरू जस्तो मान्छे जो चाहिँ तपाईँले भन्नुभएको उहाँहरू चाहिँ 12 बुँदे भनिदिनु भयो।
उहाँहरू 12 बुँदेको विरोधी, हिन्दू
उहाँहरू एक्सट्रिम लेफ्टसँग नेपाली कांग्रेस मिल्नु हुँदैन भन्ने विरोधी होइन, बीपीको लाइन पनि त्यही हो।
बीपीको लाइन पनि त त्यही हो,
तर कांग्रेस आफै सेन्टर लेफ्टबाट सेन्टर राइटतिर गइरहेको छ। यो अब उहाँहरू काङ्ग्रेसलाई चाहिँ सेन्टर राइटबाट, उहाँहरू पनि स्वयं पनि काङ्ग्रेसलाई सेन्टर लेफ्टबाट एक्सट्रिम राइटतिर लिएर जानुहुन्छ। हिन्दू राष्ट्रै चाहिन्छ, राजतन्त्रै चाहिन्छ, त्यो भनेको चाहिँ एक्सट्रिम राइट हो है, नेपाली भाषै चाहिएला, दौरा सुरुवालै चाहिएला।
राजतन्त्रै चाहिन्छ।
अब यो एक दिन एक जमाना एक युगमा चल्यो।
बीपी भइदिया भए आज के गर्नुहुन्थ्यो? उहाँले राजासँग मेरो घाँटी जोडिएको छ भन्ने बीपी आज भइदिया भए उहाँ के गणतन्त्रमा जानुहुन्थ्यो?
बीपी
बीपी आज धर्मनिरपेक्षतामा जानुहुन्थ्यो?
ए आज बीपीले 64 धर्मनिरपेक्षताको बारेमा चाहिँ बीपी त हिन्दू राष्ट्र भन्नु नेपाल चाहिँ लाई चाहिँ झेलियो भने त आर्टिकलै लेख्नुभएको छ नि। बीपी स्वयं एउटा चाहिँ के छ भने लिबरल भ्यालुको चाहिँ बीपी जतिको एक्सट्रिम लिबरल भ्यालुलाई मान्ने उहाँ त अब चाहिँ योभन्दा पनि एक्सट्रिम फर्ममा जानुहुन्थ्यो आज भयो भन्दा पनि।
त्यसो भए कमल थापाहरूले अनि राजावादीहरूले काङ्ग्रेसले बीपीको लाइन छोड्यो, अब हामी बोक्छौँ किन भन्छन् त?
बीपीले लिएको चाहिँ 33 सालपछि लिएको रणनीति आज राप्रपाले लिँदैछ, आजका केही कम्युनिस्टहरूले लिँदैछन्।
काङ्ग्रेसले छोड्यो
काङ्ग्रेसले छोड्नुपर्छ त्यो रणनीति हो, त्यो मूल्य पद्धति होइन नि, त्यो रणनीति त छोड्नुपर्छ नि।
अनि बीपीको विचार बोकेको पार्टी भन्न मिल्छ त्यसपछि?
होइन, स्ट्राटेजीहरू छोड्दाखेरि बीपी छोडेको हुन्छ? स्ट्राटेजीहरू भनेको त आज एउटा प्रयोग गरिन्छ, त्यो भोलि फेल खान्छ, पर्सि अर्को बन्छ। मूल्य पद्धति छोड्नु हुँदैन, सिद्धान्त छोड्नु हुँदैन।
के हो त सिद्धान्त काङ्ग्रेसको?
सिद्धान्त भनेको डेमोक्रेसी हो, समानता हो।
अनि कम्युनिस्टहरूसँग सहकार्य गरेपछि डेमोक्रेसी हुन्छ, कम्युनिस्टले न राष्ट्रवादी हुन्छन् न कम्युनिस्ट प्रजातन्त्रवादी हुन्छन् भनेर त बीपीले भने होइन।
कम्युनिस्टहरूसँग कुन सिद्धान्तमा सहकार्य भएको छ?
62 63
नेपालमा जबज किन आयो जनताको बहुदलीय जनवाद भनेर? यो खुला चाहिँ यहाँ अलिकति काङ्ग्रेसले आफूले जितिरहेको वैचारिक सिद्धान्तलाई स्थापित गर्न नसकेर आफै लघुता भाषा बाँचिरहेको छ। आजको नेपालको कम्युनिस्टहरूको यत्रो ठुलो ट्रान्सफर्मेसन कसले गर्यो? यो रूपान्तरण बन्दुक बोक्नेलाई चाहिँ संसदीय अभ्यासमा या लोकतान्त्रिक अभ्यासमा ल्यायो, के भयो त?
तर गर्यो, आफै सकिने गरी गर्यो के?
संसारमा डेमोक्रेसी आउँछ भने होइन होइन, कुनै एउटा पार्टी कमजोर हुँदैमा चाहिँ सक्यो, एउटा पार्टी कमजोर हुँदैमा मुलुकमा सबैले डेमोक्रेसी सबै डाइभर्सिटीलाई चाहिँ एड्रेस गर्न सकिन्छ भने होइन होइन, प्रजा परिषदले नेपालमा डेमोक्रेटिक आन्दोलन सुरु गर्यो, सिद्धियो नि, इतिहास त बनायो एउटा।
काङ्ग्रेस सकिए पनि फरक पर्दैन। अब अलिकति हामी
आज काङ्ग्रेसको जग को हो भन्दा काङ्ग्रेसको जग त प्रजा परिषद हो।
त्यस्तै हुन्छ भन्छन् काङ्ग्रेस पनि, चिनको कोमिन्ताङ र नेपालको प्रजा परिषदको।
होइन, नेपालमा डेमोक्रेसी योभन्दा पनि क्वालिटीको डेमोक्रेटिक पार्टी कोही आउँछ र नेपाली काङ्ग्रेस रहँदैन भने त्यसमा खास चिन्ता गर्नु पर्दैन।
ल ठिक छ, म तपाईँसँग यो विषयमा फेरि बहस गरौँला, यो अलिकति सैद्धान्तिक बहस छ, हामी चाहिँ अर्को विषयमा छौँ। अब नि अब अहिले नेपाली काङ्ग्रेसभित्रको रामचन्द्र पौडेलको कुरा पनि गऱ्यौँ हामीले, त्यहाँभित्रका गुट उपगुट भत्केका कुरा पनि गऱ्यौँ। के साँच्चीकै यो गुट उपगुट भत्केर उथलपुथल भएको छ नि? जस्तो 13औँ महाधिवेशनमा एउटा देउबा गुट थियो, देउबा प्यानल थियो, एउटा पौडेल प्यानल थियो जो कोइरालाको लिगेसी बोकेको, कोइरालाको लिगेसी मैले बोकेको छु भनेर तेस्रो धार भनेर सिटोला प्यानल पनि आएको थियो। तर यसपटक त्यो देखिएन, न त्यहाँ पौडेल प्यानल देखियो, न त्यहाँ सिटोला प्यानल देखियो, त्यहाँ त प्रकाशमान प्यानल देखियो, त्यहाँ शेखर प्यानल देखियो, त्यहाँ शेरबहादुर प्यानल देखियो, बरु त्यहाँ कल्याण गुरुङ र अर्को के नेउपानेले चाहिँ अलिकति हिम्मत गरेका छन्, तिनीहरू पनि आए, तिनीहरूलाई अहिले छोडौँ। यो के भएको गुट उथल पुथल भयो, यो भत्क्या हो काङ्ग्रेसको? अब पुनर्निर्माणको
मैले त्यही भने जसरी रणनीति थाहै हुँदैन नि, कुनै पनि सिद्धान्तको रणनीति थाहै हुँदैन, डेमोक्रेसी कसरी ल्याउने त्यो थाहै हुँदैन। मैले अघि भने बीपीको रणनीति हो त्यो, राजतन्त्र मेरो घाँटी जोडिएको छ भनेर। त्यस्तै सगरमाथामा कोही उत्तरखण्डबाट चढ्छन्, कोही दक्षिण खण्डबाट चढ्छन्, होइन, रणनीति हो नि।
ए रणनीति यो सिद्धान्त होइन,
बीपी इन्डियामा चाहिँ हुनुहुन्थ्यो, इन्डियामा इमर्जेन्सी लाग्यो, साथीभाइहरूले दुःख पाए, अब एउटा रणनीति लिनु पर्यो के भन्दाखेरि चाहिँ नेपाल प्रवेश गर्नु पर्यो।
ए त्यो एउटा उहाँले एउटा उपाय खोज्नु भएको,
त्यो एउटा त्यो प्र्याक्टिकल पोलिटिक्स हो, त्यो ब्रोडर भ्यालु कहिले पनि हुँदैन नि रणनीति त। अनि होइन, अब त्यो नबुझेको रणनीति र मूल्य पद्धतिलाई छुट्याउन नसक्नेहरूको चाहिँ त्यो काँचो कचिलो एनालाइसिस हो।
तर त्यसैले भजाइरहेछन् आज। ल ठिक छ, अब त्यो भित्रको गुट उपगुटको कुरा गर्दैछु कि म। जस्तो अहिले चाहिँ रामचन्द्र पौडेल पनि टाउकोमा देखिनु भएको छैन, शेरबहादुर देखिरहनु भएको छ, सिटोला पनि त्यहाँबाट आउट हुनुभयो, देखिनु भएको छैन। अब के हुन्छ त्यो तपाईँको युवाहरू जस्तो गगन थापा, विश्वप्रकाश शर्मा, बद्री पाण्डे, प्रदीप पौडेलहरूप्रति मान्छेहरूको आशा थियो, उहाँहरू चाहिँ भाइटल पोस्टको पनि महामन्त्रीमा प्राय जसो देखिनु भएको छ। यसले के सङ्केत गर्छ? अब काङ्ग्रेसमा उथुल पुथुल र हिजोका जो चाहिँ दाई टोलीहरू निस्केर अब भाइ टोलीहरू नेतृत्वमा आउने हो कि के हो खासमा?
होइन, कहीँ दाई टोलीहरूले ओगटेका छन्, तिनीहरू पनि सर्भाइभ गर्छन्।
कहीँ बाउ टोलीहरूले ओगटेका छन्, कहीँ अहिले पनि हजुरबाउ टोलीहरू पनि छन् नि, होइन? अब बाउ टोलीमा त हामी नै पर्छौँ, हजुरबाउ अब मभन्दा पनि चाहिँ 15 वर्ष 20 वर्ष जेठा पनि पार्टीमै छन् अहिले पनि, सभापति छन् चाहिँ, होइन?
अहिले पनि सभापति बन्न खोजिरहनु भएको छ त शेरबहादुर, झन् राम्रो बनाउँछु भन्नुहुन्छ।
त्यस कारणले यो सबै कुराहरू चाहिँ छ। यो जेनेरेसनको द्वन्द्व चाहिँ स्वाभाविक हो। अहिलेको युवाहरू चाहिँ अब मुलुक हामी बनाउँछौँ भनेर कसिएका छन् भने अहिलेका नाति खलकहरू, शेरबहादुरजीको नाति खलकै भनौँ न अहिले छन् भने चाहिँ त्योभन्दा ठुलो अब यो मुलुकको ट्रान्सफर्मेसन अरू कसले गर्ला र?
तात्विक केही भिन्नता हुने सम्भावना छ 13औँभन्दा 14औँमा आएर के देख्नु भएको छ त्यस्तो?
14औं महाधिवेशन पुरा करिब करिब 90% युवाहरूको क्याप्चरमा जान्छ।
सभापति पनि
सभापति नजाला, सभापतिमा त युवा को छ र?
अब शेखर कोइराला त शेरबहादुरभन्दा त युवै हुनुहुन्छ नि,
भन्दा युवा हो तर यो युवाभित्र पर्दैन।
प्रकाशमान कल्याण गुरुङ त हुनुहुन्छ त त्यहाँ युवा सभापतिको क्यान्डिडेट।
होइन, यस्तो हो, उमेरले युवा हुँदैन मान्छे, विचारले युवा हुन्छ मान्छे। विचारले युवा भनेको आज पनि हिन्दू राष्ट्र राख्ने, धर्मनिरपेक्ष चाहिँ भन्लाई चाहिँ विरोध गर्ने, होइन? अब मलाई हिन्दू हुनलाई कसले रोकेको छ र? मलाई यो देश हिन्दू, आज यो देश इस्लाम भयो अरे, म इस्लाम हुन्छु? हुनै सक्दिनँ नि।
मैले जान्न खोजेको नि जस
त्यसै गरी मैले के विचारबाट युवा कोही छ भने त्यो 80 वर्षको लागि पनि म रेस्पेक्ट। गिरिजाप्रसाद कोइरालाले जुन काम गर्नुभयो 80 वर्षमा, बिचमा उहाँले जुन काम गर्नुभयो त्यो कुनै युवाले गर्ने कामभन्दा कम थिएन।
त्यो त 70 र 80 को बिचमै गर्नुभयो,
कुनै युवा किन निस्केनन्? म चाहिँ सशस्त्र द्वन्द्व मिलाउँछु, मुलुकको सिभिल वारलाई कन्ट्रोल गर्छु, काठमाडौँमा चाहिँ रिङ रोडभन्दा बाहिर जान नसक्ने स्थितिलाई
तर उहाँमाथि अहिले खलनायकको पदवी लगाइदिएका छन् क्या मान्छे एक थरीले। उहाँले राष्ट्रपतिको लोभमा नेपालको राज संस्था फाल्नुभयो, बीपी कोइरालाको राष्ट्रियता प्रजातन्त्र समाजवाद फालेर सहमति सहकार्य र एकताको नाममा देशलाई कोल्याप्सै पारिदिनु भयो, प्रचण्ड र गिरिजा प्रयोग भएर देश ध्वस्तै पारे, राजा फाले भन्छन्।
इतिहासका अनि प्रचण्डसँग के रे यो त्यो सिभिल वारलाई एड्रेस नगर्दाखेरि देश के थियो?
अब तपाईँले कसैले नगरेको काम गर्नु, अर्को ढङ्गबाट पनि गर्न सकिन्थ्यो नि त सिभिल वारलाई एड्रेस।
कसरी गर्न सकिन्थ्यो सिभिल वारलाई? नेपाली माओवादीलाई
माओवादीलाई क्यान्टोनमेन्टमा सेना राखेर हतियारसहित वाइसिएलसहित चुनावमा किन लग्या गिरिजाप्रसाद कोइरालाले भनेर प्रश्न गर्छन् क्या।
तपाईँलाई चाहिँ अहिले सुडान के भइरहेको छ?
अनि त्यो हतियारको व्यवस्थापन गरेर चुनाव गर।
अहिले संसारमा कैयन सिभिल वार देश, इन्डियामै हेर्नु न, आज कश्मीर के छ, नागाल्यान्ड के छ, होइन?
नेपाल पनि शान्ति त छैन नि,
नेपालमा हतियार चलेको छ त आज?
तयारी छ,
हतियारबाट चाहिँ मान्छे मरेका छन् आज। त्यतिखेर त सधैँभरि चाहिँ लास चाहिँ यहाँ चाहिँ जानु पर्थ्यो, काङ्ग्रेस पनि मारिन्थे, एमाले मारिन्थ्यो होला, त्यसमा कमी कमजोरी 12 बुँदेमा कैयन थिए होला। अहिले चाहिँ सबै फुर्ती लाउँछन्, राजावादी पनि फुर्ती लाउँछन्। एउटा समय यस्तो आएको थियो कोही रिङ रोडभन्दा बाहिर जान नसक्ने स्थिति थियो। त्यसलाई गिरिजाप्रसाद कोइरालाले त्यो क्यान्टोनमेन्टमा त्यो लडाकुलाई थन्काउने, हतियार थन्काउने, तपाईँ यी यस्ता ठुला र महान कार्यहरूको मूल्याङ्कन चाहिँ इतिहासको तत्कालले गर्दैन।
तर उहाँ राष्ट्रपतिको लोभमा गर्नुभयो सबै भनेर अहिले बडो नारा पाइरहेछन् क्या मान्छेले।
त्यो उहाँप्रतिको घनघोर अन्याय हो। हेर्नुहोस्, म उहाँलाई राम्ररी चिन्दछु, उहाँ भविष्यको कुनै लोभमा कुनै काम गरे उहाँले कहिले प्रधानमन्त्री हुन्छु भनेर काङ्ग्रेसको चाहिँ राजनीति गर्नु भएन। प्रधानमन्त्री आउँदाखेरि उहाँले स्वीकार दिनुभयो। म गिरिजाप्रसाद कोइरालालाई एउटै विषयले चाहिँ सबैभन्दा बढी चिन्दछु, उहाँ भविष्यमा पद पाउने आशाले, यो अहिलेको नेताहरू छन् नि दलाल जस्ता चाहिँ नेता भएका छन् नि कतिपय काङ्ग्रेसभित्र, अब यो दलाली कसरी सिके मलाई थाहा छैन होइन, मेरो मान्छेलाई मन्त्री बनाइदिए, मेरो मान्छेलाई महामन्त्री बनाइदिए भनेर। यो बीपी र गिरिजाप्रसाद कोइरालाको एउटा ठुलो खुबी थियो, भविष्यको आम नेपालीको हितमा छ भने जति पनि जोखिम लिन सक्ने। योभन्दा ठुलो घनघोर अन्याय गिरिजाप्रसादमाथि केही हुँदैन। उहाँले चाहिँ राष्ट्रपति बन्नको लागि चाहिँ यो काम गर्नु, उहाँले प्रधानमन्त्री नै बन्नको लागि चाहिँ उहाँले चाहिँ 46 उहाँले भन्नु पनि भएको छ, मैले त मेरो दाजुलाई सहयोग गर्दा गर्दै बीपी सानदाजुको सिद्धान्तलाई बुझ्दै नबुझी सहयोग गर्दा गर्दै म राजनीतिमा लागेँ, लाग्दा लाग्दै प्रधानमन्त्री भएँ भनेर उहाँले कैयौँ ठाउँमा भन्नुभएको छ।
पहिला पहिला बीपी कोइरालालाई पनि भारतीय दलाल भने आज बीपी कोइरालालाई फेरि राम्रो भन्न थालेका छन्। यस्तै होला भोलि गिरिजाप्रसादलाई नै कुनै दिन राम्रो भन्लान् त्यसो भए हो।
होइन, भन्न थालिसके नि, भन्नु पनि पर्छ।
अब नि नेपाली काङ्ग्रेसको कुरा गरौँ न त, ठिक छ, त्यस्तो नेपाली काङ्ग्रेस, त्यस्तो विरासत बोकेको, इतिहास बोकेको नेपाली काङ्ग्रेस आज निम्छरो भएको हो। को छ त नेपाली काङ्ग्रेस टावर पर्सनालिटी को छ?
आज यो आज चौबाटोमा छ। अहिले टावर पर्सनालिटी भनेको चाहिँ अब त्यस्तो सधैँभरि इतिहासले टावर पर्सनालिटी चाहिँ पार्टीलाई दिँदैन। इन्डियन नेसनल कङ्ग्रेसमा पनि महात्मा गान्धी, जवाहरलाल नेहरू पछि कोही आएनन्, चाइनामा पनि माओ सेतुङ र चाउ एन लाईपछि कोही आएनन्।
अहिले सी जिनपिङ आएका छन् नि त अलि।
अब ऊ त्यो टावर पर्सनालिटी होइन, त्यो निरङ्कुश पर्सनालिटी हो। त्यो त अब संविधानै चेन्ज गरेर मै हुनुपर्छ आजीवन चाहिँ राष्ट्रपति भन्ने मान्छेलाई टावर पर्सनालिटी भन्ने।
त्यसो भए यहाँ नि जस्तो अहिले जुन गुट उपगुट भत्केका कुरा गऱ्यौँ, केही बन्नलाई केही भत्किनै पर्यो। अब यो
स्वाभाविक हो यो एकदमै।
राम्रो बन्ने तयारीको लागि हो कि झन् ध्वस्त भएर पतन भएर जाने हो?
काङ्ग्रेस होइन, काङ्ग्रेस राम्रो बन्ने प्रक्रियामा छ। काङ्ग्रेसको चुनाव यसपालि हेर्नु राष्ट्रिय निर्वाचन जस्तो भएको छ, धेरै
त्यो राम्रो हो? महाधिवेशन राष्ट्रिय निर्वाचन जस्तो हुनु राम्रो हो? बन्दुकको गोली चल्नु राम्रो हो? पैसाको खोलो बग्नु राम्रो हो? करोड एउटा महाधिवेशन प्रतिनिधि बन्न 50 लाख 60 लाखसम्म खर्च गरेका छन् मान्छेले, त्यो राम्रो हो?
80% राम्रो छ, 20% अत्यन्तै भद्दा, कुरूप र कामै नलाग्ने छ।
आज विचार बोकेका, निष्ठा बोकेका, नीतिका कुरा गर्ने, विधिका कुरा गर्नेहरू सबै पाखा लागिरहेछन् काङ्ग्रेसमा।
त्यस्तो पनि छैन अहिले चाहिँ। त्यो तपाईँले भन्नुभएको कुरा त्यस्तो हुँदैछ, त्यस्तो केही ठाउँमा भएको छ, तर त्यो 80% अहिले पनि काङ्ग्रेसभित्र काङ्ग्रेसी जन्नी चाहिँ प्रिभेल गर्छन्।
अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। सभापति तपाईँको शेरबहादुर देउवा, मान्नुहोस् नमान्नुहोस् विधि विधानले मान्नै पर्यो।
किन नमान्नु, मान्दछु
प्रधानमन्त्री शेरबहादुर देउवा मान्नुहोस् नमान्नुहोस् विधि विधानले मान्नै पर्यो। उहाँकै जिल्लामा उहाँको पार्टी सभापति कर्ण मल्ल न्याय माग्दै काठमाडौँ आउनुभयो, अनसन बस्नुभयो, अहिले पनि महाधिवेशनमा सहभागी हुन पाउनु भएको छैन। अनि कस्तो लोकतान्त्रिक पार्टी, कस्तो प्रजातान्त्रिक पार्टी, शेरबहादुर देउवासँग न्याय माग्दा न्याय पाएका छैनन् डडेलधुरावासीले, यो कस्तो?
मैले के भने त 80% ठिक छ, 77 जिल्ला छ, त्यसमा 5वटा जिल्लामा चाहिँ शेरबहादुरजीले ज्यादती गर्नुभएको छ। त्यो ज्यादतीको एक्सट्रिम रूप चाहिँ गर्नै नहुने काम आफू प्रधानमन्त्री पार्टी सभापति भएर आफ्नो जिल्लामा होइन, म प्लेन नउडेर जान पाइनँ, जाने भने प्रचार प्रसार पनि थियो।
तपाईँ स्वयं जानुभएको छ डडेलधुरामा, जाने भन्ने कुरा थियो, अनि प्रदेश नम्बर 2 मा अधिवेशनै हुन सकेका छैन, होइन? जिल्ला अधिवेशन कति बाँकी छन्?
मैले सुन्नु न, 77 जिल्ला छ नेपालमा, यो भइसकेका जिल्ला 70 जिल्ला या चाहिँ 65 जिल्लामा त सबै कुरा भयो नि।
ल सबै भयो, अब राम्रो हुन्छ भनेर तपाईँले आशा गरिरहनु भएको छ। तर केही नेताहरू, मसँग भिडियो नै छ उहाँहरूले भनेको, काङ्ग्रेसको इतिहासमा 14औं महाधिवेशन सबैभन्दा कलङ्क बोकेको महाधिवेशन भएर आयो। न नीतिको छलफल छ, न विधिको छलफल छ, न आर्थिक नीति कस्तो हुने भन्ने छ, न वैदेशिक नीति कस्तो हुने भन्ने छ, न युवालाई कसरी रोजगार, खालि उद्घाटन गरेर नेता को बन्ने भन्नेमा मात्रै गयो। यो साह्रै चिन्ताको विषय हो। अब काङ्ग्रेसको साइनबोर्ड भेटिन्छ 15औं महाधिवेशनमा भन्छ,
त्यो जसले त्यो एनालाइसिस गरे त्यो गलत गरेछ।
किन?
15औं अधिवेशन नै काङ्ग्रेस मुलुकको राष्ट्रिय पार्टी हुन्छ, 1 नम्बर नभए 2 नम्बर होला, 2 नम्बर नभए 1 नम्बर हुन्छ। पहिलो कुरा यो। काङ्ग्रेसको नीति भनेको के? सामाजिक नीति, आर्थिक नीति, राजनीतिक नीति, त्यो सबै अहिले नेपालको संविधानमा समेटिएका छन्। नयाँ सिद्धान्त, नयाँ नीतिको त्यति म अहिले जरुरी सक्दिनँ।
होइन, महाधिवेशन त्यसो भए त पार्टी कार्यालयमा गर्दा भए हुन्थ्यो नि त।
त्यो किन नहुनु, त्यो सबै
अनि त्यत्रो खर्च गरेर त्यो यत्रो किन देखाउनु पर्यो? करोडौँको खाना मेनु हेर्नुहोस् त त्यहाँ,
त्यो बेकार हो, यो सबै तामझाम बेकार छ, अनि जरुरतै छैन यसको।
यो नौटङ्की भएन यो। अनि ती महाधिवेशन प्रतिनिधिलाई ल्याएर चुनावमा भोट हाल्न पठाउने, घर पठाइदिने, तिनलाई बन्द सत्र किन गरिन्छ, किन हुन्छ? प्रतिवेदन खै कहाँ छन्? पौडेल पक्ष सहभागी नै छैन प्रतिवेदन बन्द सत्रमा।
होइन, अब त काङ्ग्रेसको महाधिवेशनमा चाहिँ कुन कुन नीतिहरू अगाडि बढाउने, कुन कुन नीतिहरूलाई चाहिँ अब विथड्र गर्ने, नेपालको शिक्षा नीति यहाँसम्म लिएको 30 वर्षमा के भयो होइन, प्राइभेट सेक्टरले शिक्षालाई ड्राइभ गर्दछ, पब्लिक सेक्टर विक भइरहेछ, के भयो, यसलाई कसरी ठिक पार्नुपर्ने। अब कोरोना कालमा जुन ढङ्गले चाहिँ अब धेरै ठुलो मानिसहरूले क्षति बेहोरे, रोजगारी गयो, स्वास्थ्य गयो, आफन्त गुमाए, यो सबैलाई कसरी अब एड्रेस गर्ने, आउने दिनमा यस्ता चाहिँ कुराहरूलाई हुन नदिने के गर्ने, नेपालको हेल्थ सेक्टरलाई के रिफर्म गर्ने, एग्रिकल्चर सेक्टर अहिले पनि हामी यहाँ काङ्ग्रेस जनहरू काठमाडौँमा बडो तामझामसँग चाहिँ महाधिवेशन गर्दैछन्, उता चाहिँ मल खाद नपाएर चाहिँ किसानको क्यु लागेको छ।
हो, यो विषयमा छलफल हुनु पर्दैन थियो।
यी सबै कुराहरूको छलफल हुनुपर्थ्यो। यो सबै कुराहरू चाहिँ गभर्नेन्सको पार्ट हो। हाम्रो अब हामीले गर्ने, काङ्ग्रेसले गर्ने शासन ब्रोडर नीति ठिक छ, ब्रोडर भ्यालु पनि ठिक छ, डेमोक्रेसी चाहिन्छ त्यो ठिक छ, तर कस्तो डेमोक्रेसी, खालि चुनाव मात्रै गराउने डेमोक्रेसी त्यो ठिक छैन। पार्टी सभापति छान्नुपर्छ 5 वर्षमा, तर कस्तो सभापति छान्ने भनेको यी सबै काम गर्न सक्षम सभापति छान्नुपर्छ भन्ने हो। त्यहाँ चाहिँ काङ्ग्रेस चुकिरहेको।